हे धेरै दुःख चोटहरू पाएछु, चोटहरू पाएछु, दैवको ऋण मैले नै खाएछु, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी ल।
ए नसोचबो दुखारी मै छु के, दुखारी मै छु के, तिमी जस्तो धेरै छन् दिन दुखी, माया पानको पात।
क्षमता छ, मैले बाहिर प्रदर्शन गरिनँ भने त्यो त मलाई मात्रै थाहा छ, अरूलाई त थाहा हुँदैन नि। जस्तो अब यो बहिनीको यति राम्रो कला छ, उसले चाहिँ यसरी म गाउन सक्छु भनेर चाहिँ उसले नभनेको भए एउटा दृष्टिविहीनलाई अब के छ के छ ऊभित्र कसैलाई थाहा हुँदैन थियो। त्यसले गर्दाखेरि सबैजनाले आफूमा भएको क्षमता देखाउनु पनि पर्छ।
अतीत भन्छ दिलभित्रै बस्छु म, दिलभित्रै बस्छु म, आँसु भन्छ त्यो बसे खस्छु म, लेख्ने।
सहयोग चाहिँ सानै हो, तैपनि यसले अब ठुलो हौसला मिल्छ भन्ने मैले सोचेको छु। हाम्रो समूहबाट चाहिँ हामी 9जनाले 500-500 रुपियाँ उठाएर चाहिँ गरेका छौँ। त्यसमा मैले थप 500 थपेर चाहिँ 5000 रुपियाँ चाहिँ मैले आज मनिषाको हातमा चाहिँ हस्तान्तरण गर्न लागेको छु।
एउटा मनदेखि नै होइन एउटा सपोर्ट गर्नुपर्छ भन्ने भावना जाग्यो र मनदेखि नै उहाँले जति सानो सपोर्ट भए पनि मेरो लागि एकदमै ठुलो सपोर्ट हो। यसरी सपोर्ट पाइरहँदाखेरि
कुन ठाउँमा जन्म्यौ तिमी, कसले दियो यत्रो बुद्धि? ए वैज्ञानिक हो, कुन ठाउँमा जन्म्यौ तिमी, कसले दियो यत्रो बुद्धि, धन्य वैज्ञानिक हो तिमीहरूको।
यसलाई चाहिँ आफ्नै खुट्टामा उभ्याउँछु भनेर म यहाँसम्म पुगिसकेँ भन्दा पछाडि अब यहाँभन्दा अगाडि जति दुःख गरेँ गरेँ होइन, र कसैको साथ पनि पाइएन, हरेक ठाउँमा धाउँदा पनि।
अस्ति हिजो बिहान मात्रै होला मैले एउटा दोहोरी हेरेको थिएँ दुईजनाको। अनि यो बहिनीको त मैले 15-20 दिन अगाडि नै मैले दोहोरी हेरेको थिएँ। अनि त्यसपछि दोहोरी एकदम मन पऱ्यो भने उसको गाउने तरिकाहरू, शब्दहरू, मलाई गीत खासै दोहोरी गाउन त आउँदैन।
दर्शकबिन नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ हेलो टिभी नेपाल र हेलो टिभी नेपालको साथमा उपस्थित छु म बिन्ता छेत्री। दर्शकबिन, तपाईँले स्क्रिनमा देखिसक्नु भएको छ आज हामीसँग तीनजना हुनुहुन्छ। हामीले धेरै पहिलादेखि दुखी गरिबहरूको भिडियो यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ र आज चाहिँ हामीसँग तपाईँहरूले नै चिन्नुभएको चिरपरिचित अनुहारहरू हुनुहुन्छ, विक्रमजी र मनिषाजी हुनुहुन्छ, जसलाई चाहिँ तपाईँहरूले योभन्दा पहिला पनि धेरै हाम्रै च्यानल मार्फत पनि यहाँहरूले देखिसक्नु भएको छ र धेरैवटा लाइभ भिडियोहरूमा पनि यहाँले देखिसक्नु भएको छ। र आज चाहिँ ठुलो मन गरेर विक्रमजी र हाम्रो मनिषाजीलाई चाहिँ सहयोग गर्नको लागि चाहिँ एकजना दिदी पनि हुनुहुन्छ र आज चाहिँ हामी उहाँ दिदीकै घरमा पनि आएका छौँ र दिदी को हुनुहुन्छ, कहाँ हुनुहुन्छ र किन सहयोग गर्न खोज्नुभयो यो पनि हामी दिदीकै मुखबाट बताउनेछौँ र समग्रमा चाहिँ अहिले हामी तिनैजनालाई हेलो टिभी नेपालमा स्वागत गर्नेछौँ। स्वागत छ यहाँहरू तिनैजनालाई।
धन्यवाद।
धन्यवाद, नमस्ते।
ओके, यहाँ दुईजनाको त परिचय दिनै पर्दैन होइन, हाम्रो दर्शकहरूलाई सबैलाई थाहा छ र म दिदीको चाहिँ परिचय जान्न चाहन्छु। दिदी तपाईँको नाम?
मेरो देवकी दुबाडी, मेरो चाहिँ घर कप्पन।
हजुर।
मैले चाहिँ आज मेरो घरमा नै चाहिँ यो बहिनीहरूको चाहिँ एकदमै दुःख र पीडाहरू चाहिँ भिडियोमा देखिरहेको कारणले गर्दाखेरि चाहिँ सानो सहयोग, हाम्रो चाहिँ एउटा सानो समूह छ, 9जनाको चाहिँ हाम्रो समूह हो।
हजुर।
अनि त्यो समूहमा चाहिँ मैले अस्ति कुरा राखेको थिएँ 17 गतेको दिन। अनि त्यो समूहबाट चाहिँ हामीले प्रत्येकले 500-500को दरले चाहिँ उठाएर र मैले चाहिँ त्यसमा फेरि व्यक्तिगत 500 पनि थपेर 5000 रुपियाँ चाहिँ मैले यो नानीको लागि चाहिँ केही सहयोग गरौँ।
हजुर।
धेरै मिडियामा देखियो तर सहयोग आएको चाहिँ देखिएन।
हजुर।
सबैले गीत गाउन लाए उनलाई चाहिँ, अनि उनको पीडा चाहिँ कसैले पनि अलिकता पनि पुछ्न नखोजेको पीडा चाहिँ उसको चाहिँ अलिकता पनि पीडा नहराएको कारणले गर्दा चाहिँ मैले सानो सहयोग गरेर कम्तीमा उनीहरूलाई चाहिँ एक महिनाको लागि भने पनि खानाको लागि रासन पानी पुगोस् भन्ने हिसाबले चाहिँ मैले सानो सहयोग गर्न आँटेको हो। धन्यवाद।
ओके, जस्तो कि सहयोग गर्ने इच्छा चाहिँ कसरी जाग्यो, म आज दिदीबाटै जान्न चाहन्छु।
मैले चाहिँ यो युट्युब भिडियोहरू चाहिँ धेरै हेर्छु, तर म धेरै चाहिँ दुखी गरिबहरूको नै हेर्छु। अनि यो बहिनीको चाहिँ हेर्दाखेरि स्वर मिठो अनि गायकी एउटा क्षमता पनि देखेँ मैले त्यसमा। र अब धेरैले गीत गाउन लगाएको तर उसलाई कतैबाट पनि सहयोग नआएको कारणले गर्दा अब अन्य व्यक्तिहरूलाई त धेरै ठाउँबाट सहयोगहरू जुटिरहेकै छ, तर यिनीहरूलाई चाहिँ कहीँबाट पनि मैले सहयोग गरेको नदेखेको कारणले गर्दा चाहिँ जे होस् मैले नै गरौँ न त सुरुवात भन्ने हिसाबले नै मैले आफ्नै मनदेखि नै हो।
हजुर। ओके, जस्तो कि यता म विक्रमजी र मनिषाजीतर्फ जान चाहन्छु। सन्चै हुनुहुन्छ यहाँहरू दुईजना?
हजुर, सन्चै छु।
एकदमै। ओके, हामी चाहिँ यो दुईजनाको जोडी चाहिँ जता पनि देख्छौँ होइन, किनकि हामी दोहोरीहरूमा अथवा जुनसुकै प्रोग्राममा पनि सँगै देखिन्छौँ। के छ, कस्तो सँगै बस्ने हो कि के हो विक्रमजी?
होइन, खासमा ऊ र मेरो गाउँ चाहिँ अछाम एउटै ठाउँमा हो।
हजुर।
हामी गाउँले दाजुबहिनी हो।
हजुर।
हामी एउटै घरमा चाहिँ घर चाहिँ हामी बस्ने एउटै हो, तर उसँग चाहिँ दाजु बस्नुहुन्छ, मसँग चाहिँ भाइहरू बस्नुहुन्छ। यही नै हो हाम्रो खास रियल कुरा भन्दाखेरि। अब ऊ चाहिँ हामी बच्चैबाट सँगै पढ्दै आएको हो।
बच्चैबाट सँगै भएको, त्यसमाथि उसको राम्रो प्रतिभा मैले देखेर उसले एक्लै यताउति हिँड्न अलिकति गाह्रो हुने हुँदाखेरि म हुन त म पनि आफै पनि दृष्टिविहीन हो, तर मलाई दिउँसोतिर त्यति गाह्रो साह्रो अप्ठ्यारो नहुने हुँदाखेरि अब एउटा आफ्नै ठाउँको आफ्नै बहिनीलाई यतिखेरको यो अवस्थामा मैले सहयोग गरिनँ भने त्यसैमाथि म फेरि यो नगर अपाङ्ग सञ्जालको अध्यक्ष पनि थिएँ।
हजुर
यो मेरो कर्तव्य पनि थियो कि कोही अपाङ्गता भएका व्यक्तिहरूको निम्ति त्यो हकको लागि, त्यो हितको लागि मैले बोल्नुपर्ने, मैले आवाज उठाउनु पर्ने त्यो क्षेत्रमा, त्यो नेटवर्कमा म भएको हुँदाखेरि अब यहाँ आफ्नो बहिनी फेरि त्यसैमाथि आफ्नै गाउँको बहिनी देखेको हुँदाखेरि मैले उसलाई चाहिँ यसरी यताउति लिएर आफै हिँडिरहेको चाहिँ हो।
हजुर। ओके मनिषाजी, किनकि हामीले चाहिँ योभन्दा पहिला पनि धेरै भिडियोहरूमा देखिरहेका छौँ, मैले बारम्बार किन दोहोऱ्याइरहेको छु भने यहाँहरूको लाइभ भिडियो पनि हाम्रो धेरै दर्शकहरूले पनि मन पराउनु भयो। गीत गाउने यो प्रेरणा चाहिँ कसले दियो तपाईँलाई?
प्रेरणा भन्दा पनि मेरो सानोदेखिको इन्ट्रेस्ट भनेको गायिका बन्छु भन्ने मेरो एउटा लक्ष्य थियो।
हजुर
अब त्यसमा पनि अब परिवारले पनि अब आर्थिक रूपमा सपोर्ट गर्न नसके पनि अब एउटा हौसला दिनुभयो र अहिले चाहिँ दाइले चाहिँ मलाई यताउता मिडियाहरूमा लगिदिने त्यस्तो सपोर्ट गरिदिनु भएको छ। प्रेरणा भनेको आफ्नै परिवारबाट नै हो।
हजुर। ओके, हामीले सुन्नमा आएअनुसार चाहिँ विक्रमजी चाहिँ जन्मजातै सायद दृष्टिविहीन नै हुनुहुन्थ्यो होइन, तर तपाईँ चाहिँ जन्मजातै हुनुहुन्न थियो।
हजुर।
खासमा के थियो दुईजनाको स्टोरी, म थोरै थोरै सुन्न चाहन्छु तपाईँबाट।
मेरो त अब मलाई सानो छँदा आँखा यसरी नदेख्ने भयो भन्ने कुरा त मलाई अहिले त केही पनि थाहा छैन, तर पनि म जन्मेको 2 वर्षभन्दा पछाडि चाहिँ एक्कासी मेरो आँखाको दृष्टि चाहिँ कमजोर भएको भन्ने कुरा मम्मीबाट सुनेको थिएँ र अहिले चाहिँ पहिलेको भन्दा चाहिँ अहिले चाहिँ कमजोर हुँदै गएको छ।
हजुर हजुर। ओके, विक्रमजीतर्फ जान चाहन्थेँ म।
मेरो चाहिँ अब आमाले भन्नुहुन्थ्यो म जन्मजात नै अपाङ्गता भएरै जन्मिएको हो भन्ने कुरा राख्नु भएको थियो। म पनि त्यसैमा विश्वस्त छु, म जन्मजात नै अपाङ्गता हो, तर म यसरी यो धेरै ठाउँमा चेकअप पनि गराएँ। म 3-3 वर्षसम्म इन्डियातिर पनि गएको हो चेकअप गर्न, तर त्यस्तो राम्रो अब आफ्नो आर्थिक अवस्थाले पनि भ्याएन, भ्याउने कुराहरू जति ठुल्ठुलो हस्पिटलहरूमा जानुपर्ने थियो त्यति ठाउँमा भ्याउन सकिनँ। तर भ्याएअनुसार मैले गरेअनुसार उपचार गर्दाखेरि चाहिँ मेरो आँखाको लेन्सको चाहिँ विकास हुन नसकेको हुँदाखेरि यो आँखाको क्रमिक रूपले यसलाई चाहिँ यसको अब विकास हुन नसकेको हुँदाखेरि यसलाई चाहिँ चेन्ज गर्न मिल्दैन र यसको उपचार पनि गर्न सकिँदैन, यो ज्योति यतिकै रहन्छ, न घट्ने न बढ्ने, यो नै हुन्छ भन्ने खालको चाहिँ सल्लाह दिनुभएको छ डाक्टरले।
हजुर।
अब ठुलो कुनै अझै पनि आशा छ कुनै ठुलो हस्पिटलमा जान सक्यो भने के हुन्छ कि म त्यो बिस्तारै आफै गर्ने प्रयासमा छु।
ओके दिदी, जस्तो कि तपाईँहरूले चाहिँ यहाँहरू दुवैजनाको कुरा पनि सुन्नुभयो, त्यही दुःख देख्न नसकेर नै यहाँहरूको समूहबाट अझ यहाँले अझ एक्स्ट्रा आफैले हालेर पनि पैसा सहयोग पनि गर्नु पनि भयो। योभन्दा पहिला थाहा थियो तपाईँलाई यहाँहरू दुईजनाको स्टोरी?
दुईजनाको स्टोरी मलाई केही पनि थाहा छैन, किनभने अछाम कहाँ, म काठमाडौँ कहाँ। मैले खालि यो नानीको चाहिँ भिडियो नै हेरेर अनि मैले मेरो समूहका साथीहरूलाई पनि त्यो भिडियो चाहिँ मैले सेन्ड गरेँ, पठाएँ। अनि यो भिडियो हेर्नु भने। अनि त्यसपछि हाम्रो चाहिँ यो मनोकामना महिला समूह हो, अनि हाम्रो जम्मा 10जना हुनुपर्ने, अनि कारणवश एक दुईजना साथीहरूले छोड्नुभयो र अनि अहिले फेरि नयाँ साथी थपेर हामीले 9जनाको टिम हाम्रो छ। अनि 9जनालाई मैले कुरा राख्दाखेरि सबैजनाले अब धेरै ठुलै सहयोग त गर्न सकिँदैन, अब 500-500 भनेको कुरो कुनै ठुलो कुरो पनि होइन, कम्तीमा एक गाँस हामीले एक छाकको एक गाँस काट्ने हो र ठिकै छ 500-500 हामी सहयोग गरौँ भन्ने हिसाबले चाहिँ मैले चाहिँ कुनै नातादारले पनि होइन, कतै कतै पहिला चिनजानको हिसाबले पनि होइन, खालि यो बहिनीको एउटा भिडियो हेरेर र भिडियोमा उसको चाहिँ एकदम रोदन देखेर सुनेर र अनि मैले चाहिँ आज खाना खाने नै गरी मेरै घरमा आऊ, कम्तीमा उसले खालि आमालाई सम्झेर रोइरहे भन्ने हिसाबले गर्दाखेरि कम्तीमा म कहाँ आएर खाना खाँदाखेरि आमाले पकाएको खानाको पनि स्वाद होस् भन्ने हिसाबले पनि मैले आज चाहिँ यिनीहरूलाई खाना खाने गरी आऊ भनेर सहयोग गर्न खोजेँ।
ओके, योभन्दा पहिला यहाँले चाहिँ यहाँहरू दुईजनाको चाहिँ भिडियो दोहोरी केही सुन्नु पनि भएको थियो?
दोहोरी चाहिँ मैले अस्ति हिजो बिहान मात्रै होला मैले एउटा दोहोरी हेरेको थिएँ दुईजनाको। अनि यो बहिनीको त मैले 15-20 दिन अगाडि नै मैले दोहोरी हेरेको थिएँ। अनि त्यसपछि दोहोरी एकदम मन पऱ्यो भने उसको गाउने तरिकाहरू, शब्दहरू, मलाई गीत खासै दोहोरी गाउन त आउँदैन, तर शब्द कहाँ कहाँ कसरी युज भएको छ भन्ने कुरो चाहिँ मैले थाहा पाउँछु। अनि त्यो हुँदाखेरि यो बहिनीको राम्रो लाग्थ्यो मलाई। अनि यति राम्रो प्रतिभा भएको मान्छेलाई कतैबाट पनि किन सहयोग भएन त भन्ने चाहिँ मेरो दुखेसो त्यही नै थियो। त्यही भएर मैले सुरुवात चाहिँ म आफैबाट गरौँ न त। अनि मैले गर्दाखेरि अब अन्त अरूले पनि यो भिडियोहरू हेरेर मेरा सर्कलका साथीहरूले पनि केही सहयोग गर्नु पनि हुन्छ कि भन्ने हिसाबले नै मैले चाहिँ आज यो कार्यक्रम राखेँ।
अतीत भन्छ दिलभित्रै बस्छु म, दिलभित्रै बस्छु म, आँसु भन्छ त्यो बसे खस्छु म, लेख्नेले भाग्यमा यस्तै दुःख लेखे। जति रुनु रोकेछु मै सानो, तिमीले आँसु नझारे है सानो। ए आँसुको गीत बनाई गाइदिन्छन् कलाकारले देखे। दिलभित्रै बस्छु म, दिलभित्रै बस्छु म, आँसु भन्छ त्यो बसे खस्छु म, लेख्नेले भाग्यमा यस्तै दुःख लेखे। जति रुन रोकेछु मै सानो, तिमीले आँसु नझारे है सानो। ए आँसुको गीत बनाई गाइदिन्छन् कलाकारले देखे। जति रुन रोकेछु मै सानो, तिमीले आँसु नझारे है सानो। ए आँसुको गीत बनाई गाइदिन्छन् कलाकारले देखे।
ओके, उहाँको गीत त तपाईँले सुनिहाल्नुभयो, तपाईँले पनि यति राम्रो राम्रो गजलहरू भन्नुहुन्छ भन्ने हामीले सुनेका छौँ। हाम्रो दर्शकको लागि एउटा कुनै एउटा टुक्का गजल गाइदिनुहोस् न।
हस् हुन्छ, म गजल एउटा वाचन गर्छु।
हजुर
मैले गजलहरू लेख्न त लेख्ने गरेको छु, तर त्यो लेखाइमा मात्रै सीमित छ। मलाई भन्ने त्यति शैलीहरू त्यति राम्रो नहुन सक्छ, किनकि मैले यो प्रस्तुत गर्ने स्थानहरू पाएको छैन।
हजुर,
त्यसैले मैले थुप्रै गजलहरू प्रायः मैले याद गर्ने गरेको पनि छैन। म सानो चाहिँ सुनाउँछु।
एकदम
मैले यो आफू क्लासमै कम्प्युटर विषय पढाउँदाखेरि बनाएको गजल हो।
हजुर।
म सुरुवात गर्छु। टाढैबाट आवाज दिने मोबाइल फोन गजब छ, टाढैबाट आवाज दिने मोबाइल फोन गजब छ, मान्छे समेत देखाउने फेसबुक झन् गजब छ। टाढैबाट आवाज दिने मोबाइल फोन गजब छ, मान्छे समेत देखाउने फेसबुक झन् गजब छ। कुन ठाउँमा जन्म्यौ तिमी, कसले दियो यत्रो बुद्धि, ए वैज्ञानिक हो। कुन ठाउँमा जन्म्यौ तिमी, कसले दियो यत्रो बुद्धि, धन्य वैज्ञानिक हो तिमीहरूको मन गजब छ। टाढैबाट आवाज दिने मोबाइल फोन गजब छ। कोर्नु पर्ने रिचार्ज कार्डमा राखिएका नम्बरहरू, कोर्नु पर्ने रिचार्ज कार्डमा राखिएका नम्बरहरू कागजभित्र हटाउने धन गजब छ। टाढैबाट आवाज दिने मोबाइल फोन गजब छ। उडाइदियौ आकाशमा, उडाइदियौ आकाशमा सयौँ मान्छे हुल बनाई, उडाइदियौ आकाशमा सयौँ मान्छे हुल बनाई, जहाजभित्र हटाएर भन्न खोजेको। उडाइदियौ आकाशमा सयौँ मान्छे हुल बनाई, यतिसम्म गर्न सक्ने तिम्रो जीवन गजब छ। टाढैबाट आवाज दिने मोबाइल फोन गजब छ, मान्छे समेत देखाउने फेसबुक झन् गजब छ। हस्, धन्यवाद।
ओके, जस्तो कि म दिदीलाई सोध्न चाहन्छु, उहाँहरू दुवैजनाले आफ्नो प्रतिभाहरू चाहिँ प्रस्तुत गरिहाल्नुभयो, तर हामी समाजमा देख्न सक्छौँ र तपाईँलाई पनि यथार्थ यो के चाहिँ हो भने जति पनि दृष्टिविहीनहरू हुनुहुन्छ उहाँहरूसँग धेरै ठुल्ठुला प्रतिभाहरू भए पनि बाहिर अलिकति खुल्न चाहनुहुन्न, समाजबाट तिरस्कृत हुन्छौँ कि भन्ने डरले त्यस्ता दृष्टिविहीनहरूलाई चाहिँ तपाईँ एउटा भनौँ न समाजसेवी अथवा यसरी सहयोग पनि गरिरहनु भएको छ आज, त्यसको नाताले चाहिँ के भन्न चाहनुहुन्छ जति पनि हुन्छ नि समाजमा?
त्यही त, हरेक कुरो मैले चाहिँ के भन्छु भने हरेक कुराको विज्ञापनमै अडेको संसार हो यो, विज्ञापन हुनु नै पर्छ। किनभने अब मसँग के क्षमता छ मैले बाहिर प्रदर्शन गरिनँ भने त्यो त मलाई मात्रै थाहा छ, अरूलाई त थाहा हुँदैन नि। जस्तो अब यो बहिनीको यति राम्रो कला छ, उसले चाहिँ यसरी म गाउन सक्छु भनेर चाहिँ उसले नभनेको भए एउटा दृष्टिविहीनलाई अब के छ के छ ऊभित्र कसैलाई थाहा हुँदैन थियो। त्यसले गर्दाखेरि सबैजनाले आफूमा भएको क्षमता देखाउनु पनि पर्छ र आफूसँग भएका विभिन्न अब अप्ठ्याराहरूलाई पनि बाहिर निकाल्नु पनि पर्छ भन्ने लाग्छ। आफूमा भएको कमजोरीलाई चाहिँ कसैले खिल्ली उडाउँछ भनेर भित्रै लुकाउनु चाहिँ हुँदैन जस्तो मलाई लाग्छ।
ओके, जस्तो कि मनिषाजीतर्फ म लाग्न चाहन्छु, तपाईँले अहिले जति पनि गीतहरू गाउनुहुन्छ दर्शकहरूले धेरै नै मन पनि पराउनुहुन्छ र तपाईँले धेरै नै मन छुने गीतहरू पनि गाउनुहुन्छ, तर कतै यसो हेपिएको त्यस्तो कतै केही छ?
हेपिएको छेड त मलाई याद छैन, तर पनि अब दृष्टिविहीन हुँदाखेरि चाहिँ अब सबल मान्छेको सामु चाहिँ एकदमै अब बाहिरी रूपमा नदेखाए पनि एउटा व्यवहारले होइन कता कता हेपे जस्तो त अनुभवहरू भइरहन्छ हरेक ठाउँमा जाँदाखेरि।
हजुर हजुर
एउटा दृष्टिविहीन भएकै कारणले अब कतिपय ठाउँमा अवसरहरू नपाउने अनि अवसर पाएको अवसरहरूमा पनि हस्तक्षेप हुने खालका कुराहरू त भइरहन्छन्।
हजुर। ओके, जस्तो कि यहाँ हाम्रो विक्रमजी चाहिँ मार्केटिङ पनि गर्नुहुन्छ, धुपको मार्केटिङ होइन, सायद ती मार्केटिङ गर्ने बेलामा पनि त धेरै नै तपाईँले बाधाहरू त खेप्नु पनि भयो होला, या के थियो कस्तो थियो, कतै हेपिनु भएको त्यस्तो केही क्षण छ?
अब त्यस्तो गाह्रोहरू त धेरै हुन्छ। अब मैले जीवनको एउटा कथा नै भन्ने हो भने मेरो लामो स्टोरी नै बन्छ।
हजुर
म त्यो सकेसम्म मैले सोचे जस्तै भयो भने म एउटा उपन्यास नै राखेर अगाडि बढ्ने मेरो सोच छ। मैले यो मिडियामा आएर आजसम्म भनेको थिइनँ, तर अहिले तपाईँले एउटा खोतल्दाखेरि भन्ने एउटा आफैमा यो जागर आयो।
हजुर
अब समस्याहरू त धेरै छ। अब एउटा दृष्टिविहीन मान्छे जसले एउटा लट्ठीको सहाराले हिँड्नुपर्छ, तर मार्केटिङ भनेको त्यति सजिलो विषय होइन। प्रत्येक ठाउँ ठाउँ हिँड्नुपर्छ, काठमाडौँ भ्यालीभरि हिँड्नुपर्छ अथवा काठमाडौँभन्दा बाहिर जानुपर्छ। अब गाह्रो त यत्तिकै पनि यो पेसा नाम, यो नामले नै गाह्रो छ। मार्केटिङ भन्ने बित्तिकै अब एउटा संसारै हेर्न नसकेर मार्केटिङ कसरी गर्छ? त्यो पेसाले नै, पेसाको नाम हेर्दाखेरि नै यसमा अलिकति गाह्रो साह्रो त अवश्य नै छ। तर ती गाह्रो साह्रोहरूलाई चाहिँ आफैले जसरी दुःख गर्न सकिन्छ त्यो दुःखहरूलाई आफ्नो मन थामेर, दुःख र सङ्घर्ष भनेकै जीवनको एउटा सफलताको, जीवन सफलताको एउटा प्रमुख पाटो हो भन्ने सोच बनाएर चाहिँ अगाडि बढिन्छ।
हजुर हजुर।
त्यसमा त्यस्तो खास गाह्रो लाग्दैन।
ओके मनिषाजी, घर परिवारबाट चाहिँ कतिको सपोर्ट छ? तपाईँ त गीत गाउनुहुन्छ, यति मिठो स्वर पनि छ, के छ फ्यामिलीबाट कतिको सपोर्ट छ, के छ?
अब फ्यामिलीबाट चाहिँ अब एकदमै अछाम भनेको एउटा विकट जिल्ला होइन, विकट जिल्लामा जन्मँदाखेरि अब त्यत्तिकै भौगोलिक हिसाबमा पनि त एकदमै धेरै अप्ठ्यारोहरू छ भने त्यहाँ त अब खेती किसान गरेर चाहिँ परिवारले अब जीविकोपार्जन गर्छ। त्यसैमाथि अब एकजना दाइ पनि मेरो दृष्टिविहीन हुनुहुन्छ र अहिले मसँग बस्नुहुने दाइ मेरो कान्छा दाइ, उहाँलाई पनि पाइल्स रोग भएको छ। अब त्यो घरको स्थिति सम्झिने हो भने त एकदमै धेरै आत्तिन्छु होइन। मसँग आफूसँग अब मनलाई सम्हाल्न सक्ने ठाउँ पनि छैन। अब घरबाट सपोर्ट भनेको एउटा हौसला दिने काम हो होइन। अब आर्थिक रूपमा चाहिँ सपोर्ट त्यति राम्रो छैन, त्यही हौसला पाएर म यहाँसम्म पुगेको छु।
हजुर। ओके, तपाईँहरूकै भिडियो हेरेर पनि आज दिदीले यहाँलाई केही रकमहरू पनि हस्तान्तरण सायद गर्नुहुन्छ होला र हाम्रै क्यामेराको अगाडि पनि दिदीलाई म सहयोग चाहिँ हस्तान्तरण गर्नको लागि अनुरोध गरेँ। कति छ त्यो पनि भनिदिनुहोस्।
यो चाहिँ हाम्रो सहयोग चाहिँ सानै हो, तैपनि यसले अब ठुलो हौसला मिल्छ भन्ने मैले सोचेको छु। हाम्रो समूहबाट चाहिँ हामी 9 जनाले 500-500 रुपियाँ उठाएर चाहिँ गरेका छौँ। त्यसमा मैले थप 500 थपेर चाहिँ 5000 रुपियाँ चाहिँ मैले आज मनिषाको हातमा चाहिँ हस्तान्तरण गर्न लागेको छु।
ओके मनिषाजी, कति खुसी लाग्छ यसरी कहिलेकाहीँ भनौँ न यसरी सहयोगहरू आउँछ, आफूलाई अगाडि बढ्नको लागि हौसला मिल्छ, प्रेरणा मिल्छ, कतिको खुसी लाग्छ?
एकदमै आज पनि मलाई एकदमै धेरै खुसी नै लागिरहेको छ, किनकि म अब यहाँ दिदीको घरसम्म आएँ। यहाँ आउँदाखेरि सँगै खाना खाँदाखेरि एकदमै आफ्नै घरमा बसेर खाए जस्तो होइन, एकदमै अङ्कल आन्टी सबैजना ठिक हुनुहुँदो रहेछ।
हजुर
एकदमै खुसी लाग्छ होइन। अब सुरुमा चाहिँ म अब जसले सपोर्ट गर्नुभएको थियो उहाँलाई एकचोटि सम्झिन पनि चाहन्छु। सुरुमा चाहिँ मलाई खोटाङ घर भई हाल कोरियाबाट उमेश राई दाईले 10,000 सपोर्ट गर्नुभएको थियो।
हजुर हजुर
उहाँलाई पनि मैले एकदमै धेरै यो मिडिया मार्फत धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी गीता चौहान रावलले दिदीले चाहिँ 2000 सपोर्ट गर्नुभएको थियो। त्यसै गरी हिजो चाहिँ रङ्गिन टिभी अनि दैनिक खबर मिडिया लगायतका मिडियाले पनि रुममा बिछ्याउनको लागि कार्पेटको लागि 6000 रुपियाँ हस्तान्तरण गर्नुभएको थियो।
दैनिक खबर लगायत
र आज दिदीसँग आएको छु र दिदीले पनि मलाई एउटा मान्छेको एउटा धनीसँग मन हुँदैन र मन हुनेसँग धन हुँदैन भने जस्तै अब दिदीको एउटा मनदेखि नै होइन एउटा सपोर्ट गर्नुपर्छ भन्ने भावना जाग्यो र मनदेखि नै उहाँले जति सानो सपोर्ट भए पनि मेरो लागि एकदमै ठुलो सपोर्ट हो। यसरी सपोर्ट पाइरहँदाखेरि र हौसला पाइरहँदाखेरि अवश्य पनि म अगाडि बढ्छु र भोलिका दिनहरूमा एकदमै जुन मैले लक्ष्य लगेको छु त्यो लक्ष्य पुरा हुनेछ भन्ने चाहिँ मलाई एकदमै आँट र साहस आउँछ अहिले चाहिँ।
हजुर। ओके, जस्तो कि हामीले तपाईँको नि कुरा सुन्यौँ, तपाईँको नि कुरा सुन्यौँ, होइन, उहाँ त अब जन्मजातै हुनुहुन्छ तपाईँ, तर तपाईँ त जन्मजातै हुनुहुन्न थियो, पछि तपाईँलाई थाहा पनि छैन भनेर पनि भन्नुभएको थियो। यी सबै परिवेशहरू हिँड्दा र मार्केटिङ गर्नुहुन्छ, तपाईँ घरमा बस्नुहुन्छ, यति धेरै गाह्रो पनि छ काठमाडौँमा बाँच्नको लागि होइन। यो सबै परिवेशहरू झेलिरहँदाखेरि चाहिँ वास्तवमा जीवन भनेको चाहिँ के रहेछ तपाईँको विचारमा?
मलाई जीवन यस्तो लाग्छ, जीवन मान्छेले जसरी सोचे त्यस्तै हो।
हजुर
खासमा जीवनको एकिङ परिचय दिन सकिँदैन मलाई जस्तो लाग्छ, किनकि मान्छेले आफ्नो जीवन कसले कसरी झेलिरहेको हुन्छ, सबैको जीवन एकै नासको भइदिएको भए त्यो जीवनको परिचय दिनु र त्यो जीवनको चाहिँ एउटा मात्रै परिभाषा दिनु उचित हुन्थ्यो।
हजुर
तर जीवन प्रत्येकमा आफैमा फरक फरक छ। त्यसैले म मेरो जीवन, म अरूको जीवनको अहिले भन्न सक्दिनँ। म मेरो जीवन र मेरो जस्तै कथा व्यथा भएकाहरूको जीवनलाई चाहिँ म यसरी परिभाषा गर्छु कि जीवन एउटा सङ्घर्षको फुलबारी हो। त्यो फुलबारी चाहिँ सङ्घर्ष गर्दै जाँदा फल्न पनि सक्छ, त्यो फुल ओइलिएर झर्न पनि सक्छ। त्यो फलको आशा गर्ने हो, तर मिहिनेत गर्न चाहिँ छोड्ने होइन। म यसरी परिभाषा गर्छु मेरो जीवनलाई चाहिँ। अब प्रत्येकको जीवन आफ्नोमा फरक फरक हुने भएकाले सबैको जीवनको मैले परिभाषा यसरी दिन अलि असम्भव चाहिँ ठान्छु।
हजुर। ओके मनिषाजी, वास्तवमा जीवन भने के रहेछ? धेरै दुःख पनि पाउनुभयो, कति कतिजनाले सहयोग गर्नुभयो, तिनीहरूको नाम पनि यहाँहरूले भन्नु पनि भयो भर्खरै मात्रै होइन। कतिपय मिडियाहरूले पनि सहयोग गर्नुभएको रहेछ, यहाँले भन्नुभयो उमेश राईजीदेखि लगायत सम्पूर्णको नाम पनि यहाँले लिनुभयो। यी सबै परिवेशहरू हेरिरहँदाखेरि चाहिँ वास्तवमा जीवन भने चाहिँ के रहेछ?
अब जीवनमा अब मलाई धेरै कुरा त केही पनि थाहा छैन होइन, तर आफ्नो भोगाइ अनुसार मलाई धेरै बोल्न पनि आउँदैन खास गरी होइन। अब जीवन भनेको मलाई लाग्छ अब मैले अहिले जुन बालापनदेखि मेरो फ्यामिलीबाट पनि एउटा अशिक्षित होइन, बाबुआमा अशिक्षित हुनुहुन्छ। अब त्यहाँ चाहिँ एउटा आर्थिक अवस्था पनि एकदमै कमजोर भएको र फेरि सँगै दाइ पनि बिरामी र अर्को दाइ पनि दृष्टिविहीन, सबै यस्तै मलाई एकदमै धेरै धेरै दुःख परेको कारणले गर्दाखेरि चाहिँ मैले सुरुमा चाहिँ सोच्थेँ जस्तो सोच्यो त्यस्तो जीवन होला जस्तो लाग्थ्यो सानै छँदा। अनि जुन लक्ष्य लग्यो त्यो लक्ष्य सहजै पुरा गर्न सकिन्छ, त्यस्तो मलाई चाहिँ सुरुमा लाग्थ्यो अनुभव। अहिले चाहिँ म एकदमै आफ्नो घर छोडेर बाहिर आइसकेँ भन्दा पछाडि चाहिँ अहिले चाहिँ आफूलाई चाहिँ एउटा एकदम विदेशमै जस्तो लागिरहेको छ, किनकि एउटा यो ठुलो सहरमा होइन एकले अर्काको पीडा पनि बुझ्दैनन् र सबैको मन एउटै किसिमको पनि हुँदैन। त्यसैले गर्दाखेरि म अहिले चाहिँ जीवन वास्तवमा एकदमै सङ्घर्ष हो जिन्दगी भनेको चाहिँ। सङ्घर्ष गर्दाखेरि अब धेरै ठक्करहरू पनि खाइँदो रहेछ र एकदमै खुसी कुनै पलमा चाहिँ आफूले सोचेको थोरै खुसी, थोरै सोचेको एउटा सपना पनि पुरा भयो भनेपछि चाहिँ त्यस बेला चाहिँ जिन्दगी नै पाए जस्तो खुसी पनि मिल्छ। त्यसैले गर्दाखेरि जिन्दगी एउटा सङ्घर्ष हो। सङ्घर्ष गर्दै जाँदा जिन्दगी कहाँ रोकिन्छ कहाँ ठोकिन्छ त्यो पनि थाहा हुँदैन र भोलिको दिनहरूमा चाहिँ जिन्दगी यस्तो हुन्छ भन्ने त्यो कुनै ग्यारेन्टी पनि हुँदैन जस्तो लाग्छ।
ओके दिदी, यहाँले त यहाँ दुवैजनाको कुरा पनि सुन्नुभयो होइन, यहाँ त उमेरले पनि परिपक्व पनि भइसक्नु भएको छ होइन, उहाँहरू जता जस्तै छोराछोरी पनि छन्, त्यो हाम्रो दर्शकलाई थाहा छैन, तर हामी अलिकति अफमा थोरै कुरा पनि भएको थियौँ। यहाँहरूको जीवन र तपाईँले पनि अहिलेसम्म जति पनि जीवनमा भोगाइहरू गर्नुभयो ती सबै परिवेशहरू हेरिरहँदाखेरि चाहिँ वास्तवमा जीवन भने चाहिँ के रहेछ? मैले तपाईँलाई पनि यही प्रश्न सोधेँ।
जीवन सङ्घर्ष नै हो मैले हेर्दा पनि, र मैले गर्दै आएको पनि त्यही नै हो, सङ्घर्ष हो। सङ्घर्ष गर्दै जाँदाखेरि अब त्यही नै हो, बहिनीले भनेको जस्तै कतै ठोकिन्छ, कतै के हुन्छ, कतै रोकिन्छ पनि, तर गर्दै जाँदा एउटा आत्मविश्वासले अगाडि बढ्नुपर्छ, लक्ष्यमा चाहिँ पुगिन्छ।
ओके, यति बेला चाहिँ हामी करिब करिब अन्तिमतिर पनि छौँ। अन्तिममा चाहिँ अब कसरी जीवनलाई अगाडि बढाउनुहुन्छ मनिषाजी?
म त अब सानोदेखि नै अब कलाकारितामै लाग्छु भनेर अगाडि बढेको मान्छे र एकदमै ठुलो आँट र हिम्मत लिएर चाहिँ एउटा विकट ठाउँबाट जुन समाजमा चाहिँ एउटा छोरी मान्छे के छोरा मान्छेलाई पनि अब बाहिरतिर पठाउनु हुँदैन एक्लै भन्ने एउटा कुसंस्कार छ होइन, त्यो अशिक्षित समाजमा त्यो ठाउँबाट चाहिँ म अब केही गर्छु र आफ्नो जिन्दगीलाई चाहिँ आफ्नै खुट्टामा उभ्याउँछु भनेर म यहाँसम्म पुगिसकेँ भन्दा पछाडि अब यहाँभन्दा अगाडि जति दुःख गरेँ गरेँ होइन, र कसैको साथ पनि पाइएन, हरेक ठाउँमा धाउँदा पनि कसैको साथ सपोर्ट पाइएन। तर अहिले चाहिँ अब जति पनि मलाई सपोर्ट गर्नुहुन्छ र मलाई मन पराउने हुने सम्पूर्ण दर्शकलाई चाहिँ के भन्न चाहन्छु भने म तपाईँहरूको मायाले र तपाईँहरूको आशीर्वादले चाहिँ म पक्कै पनि ठुलो गायिका बन्छु र आइन्दा राम्रो राम्रो गीतहरू गाउँदै अगाडि बढ्छु भन्ने लाग्छ।
ओके, कसरी अगाडि बढ्नुहुन्छ तपाईँ अबका दिनहरूमा?
अबका दिनहरूमा म यहाँभन्दा पहिले पनि अपाङ्गता सञ्जालमा आबद्ध थिएँ र यसभन्दा पछि पनि मेरो खासमा कलाकारिता भनेको मेरो इन्ट्रेस्ट हो। म शब्दहरू लेख्ने, सिरियलहरू लेख्ने, अब भर्खर केही समयपछि हाम्रो कमेडी पनि यो खुला चौतारी अहिले के अरे खुला सञ्चार मिडियाबाट चाहिँ आउने तयारीमा छ। अब दोहोरी कार्यक्रम पनि त्यहीँबाट आउँदैछ। म यस्तै कलाकारिता क्षेत्र अपनाउने अनि शब्दहरू लेख्ने प्लस मेरो खास पहिलेदेखिको सोच छ। म जब यो अपाङ्गता नेटवर्कमा म समावेश भएँ त्यसभन्दा पछि यस्तै दुःखमा परेका अपाङ्गता भएका व्यक्तिहरू जो हुनुहुन्छ, विशेष गरी अब दुःखमा परेको जो हुनुहुन्छ उहाँहरू त छँदैछ, त्यसमा पनि विशेष गरी अपाङ्गता भएका, यो दृष्टिविहीन मात्र भन्दिनँ म, अपाङ्गता जो पनि हुनुहुन्छ उहाँहरूको लागि मैले मेरो तर्फबाट र मैले गर्न त के नै सक्छु, तर मैले एउटा दुई शब्द बोल्दैमा मैले कुनै ठाउँमा घचघच्याउँदैमा के हुन्छ भने म त्यो खालको एउटा मलाई रहर र इच्छा भनेको अपाङ्गता भएका व्यक्तिहरूको लिडरसिप गर्ने, उहाँहरूको समस्याहरूलाई सरकारसम्म पुर्याई सरकारको त्यहाँसम्म ध्यान आकर्षण के अरे ध्यान सरकारको त्यहाँसम्म ध्यान केन्द्रित गराउने खालको एउटा मेरो पहिलेदेखि नै सोच हो। र त्यो अपाङ्गताको नेटवर्कतिर प्लस अब यो कलाकारिता त मेरो छँदैछ, यसमा चाहिँ मलाई इन्ट्रेस्टको विषय यो विषय चाहिँ म अब दुइटै विषय सँगसँगै लिन चाहन्छु। हेरौँ कुन चाहिँ विषय राम्रो हुन्छ, अब पछिको भविष्यको कुरा अब उतिखेरै थाहा हुन्छ।
ओके दिदी, अन्तिममा चाहिँ जति पनि तपाईँहरू जस्तै हुनुहुन्छ नि यस्तै दृष्टिविहीनहरूलाई अथवा दुखी पीडितहरूलाई सहयोग गर्नुहुने सहयोगी मनहरूलाई र विशेष गरी आजका हाम्रा दुईजना गेस्ट विक्रमजी र मनिषाजीलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
मैले त यी भाइ बहिनीहरूलाई त्यही नै भन्छु, सानो उमेरका छन्, अलिकति अत्तालिन्छन्। अब यिनीहरूलाई चाहिँ त्यति दुर्गम ठाउँबाट काठमाडौँ आउनु भनेको हामीले यहाँबाट चाहिँ छोराछोरी विदेश पठाए जस्तै नै हो, मलाई त्यस्तै लाग्छ। त्यही भएर अत्तालिनु हुँदैन, बिस्तारै सङ्घर्षलाई अगाडि बढाउँदै जानुपर्छ। अब यस्ता सहयोगी मनहरू सायद बढ्छन्, किनभने सुरुवात हुँदैछ। त्यसले गर्दाखेरि अगाडि बढ, राम्रो गर, भविष्य उज्जवल छ भन्न चाहन्छु।
ओके, यति बेला चाहिँ हामी अन्तिमको पनि एकदमै अन्तिममा छौँ र अन्तिममा चाहिँ हामी यहाँ दुवैजनाका दुई दुई टुक्का गीत दोहोरी सुनेर बिदा हुन चाहन्छौँ।
हे धेरै दुःख चोटहरू पाएछु, चोटहरू पाएछु, दैवको ऋण मैले नै खाएछु, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। चोटहरू पाएछु, चोटहरू पाएछु, दैवको ऋण मैले नै खाएछु, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
ए नसोचबो दुखारी मै छु के, दुखारी मै छु के, तिमी जस्तो धेरै छन् दिन दुखे, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। दुखारी मै छु के, दुखारी मै छु के, तिमी जस्तो धेरै छन् दिन दुखे, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे भावनालाई पैसाले किन्छन्, पैसाले किन्छन्, म जस्तोलाई कसले पोसा दिन्छन्, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। पैसाले किन्छन्, पैसाले किन्छन्, म जस्तोलाई कसले पोसा दिन्छन्, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे बिगार्दैन तिथि र मितिले, तिथि र मितिले, उ देखेनौ साध्यको दिदीले माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। तिथि र मितिले, तिथि र मितिले, उ देखेनौ साध्यको दिदीले माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे माया ममता ऊबाटै पाइन्छ, ऊबाटै पाइन्छ, अघि बढ्न फोर्स र स्वर चाहिन्छ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी ल, ऊबाटै पाइन्छ, ऊबाटै पाइन्छ, अघि बढ्न फोर्स र स्वर चाहिन्छ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी ल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी ल।
हस्, धेरै धेरै धन्यवाद यहाँहरू दुवैजनालाई।
धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद यहाँसम्म आउनुभयो।